हेलो एभ्रिवन, आज चाहिँ एकाउन्टिङ फर डिबेन्चरमा रहेको क्वेसन नम्बर 25 सोल्भ गर्छौँ। डिस्काउन्ट प्रिमियम सोल्भ गर्नुभन्दा अगाडि तपाई डिस्काउन्ट प्रिमियम सर्टकटमा बुझ्नुहोला। डिस्काउन्ट प्रिमियम बीचमा पारको एन्ट्री गर्छु, ठिक छ। अब साथीसँग तपाई 100 रुपियाँ उधारीमा लिनुभएको छ, ठिक छ, एक सालको लागि। एक साल पुगेपछि तपाई साथीलाई 110 रुपियाँ दिनुभयो, जुन तपाई 10 रुपियाँ एक्स्ट्रा दिइराख्नु भएको छ तपाईको लागि लस हो। अब यहाँ 90 रुपियाँ, जुन यहाँ 10 रुपियाँको फरक छ, तपाईको लागि यो के हो? एक्सपेन्सेस। अब तपाईले थाहा होला कि एक्सपेन्सेस एन्ड लस तपाईको डिआर साइडमा लेखिन्छ। अब एकाउन्टिङ फर डिबेन्चरमा यो रहेको च्याप्टरमा तपाई हरेक काम ब्याङ्कबाट गर्नुहुन्छ। अब क्वेसन पढ्नु होला। M company limited issued 5000 10% debenture of Rs 200 each at 5% discount, redeemable at 5% premium. अब तपाई कहाँ कहाँ ध्यान दिनु होला, कति इस्यु गरेछ, कतिको पार भ्यालु छ, कति डिस्काउन्ट छ, कति प्रिमियम छ, यति तपाई ध्यान दिनु होला। अब हिसाब बनाउनु होला। डेटमा तपाई 1 लेख्नु, यहाँ लेख्नु होला एन्ट्रिज फर इस्यु। हरेक काम केबाट हुन्छ? ब्याङ्कबाट। यहाँ लेख्नु होला ब्याङ्क एकाउन्ट डिआर। अब डिस्काउन्ट छ, यहाँ लेख्नु होला discount on issue of debenture account DR। अब तपाईको लस पनि छ, यहाँ लेख्नु होला loss on issue of debenture account DR। अब तपाईको डिबेन्चर पनि छ कि छैन? 10% नामको लागि त्यो 10% को काम केही छैन। यहाँ लेख्नु होला to 10% debenture account. अब प्रिमियम दिइराख्नु भएछ, यहाँ to premium on redemption, premium on redemption of debenture account, ठिक छ। अब तपाई डिबेन्चरबाट हिसाब बनाउन सुरु गर्नुहोला। कति इस्यु गरेछ? 5000। पार भ्यालु कति छ? 200। 5000 इस्यु गरेछ, पार भ्यालु कति छ? 200। अब 5000 इन्टु 200 गर्नुहुन्छ कति आउँछ? 10 लाख। यहाँ लेख्नु होला 10 लाख, एकाइ दाइ सैकडा हजार 10,000 लाख 10 लाख, ठिक छ। अब प्रिमियम 5% छ। अब 200 को 5% प्रिमियम निकाल्नु होला। कतिको? 200 को 5%, 200 इन्टु 5 डिभाइडेड बाई 100, दुईटा जिरो जान्छ, 5 दुनी 10, 10 रुपियाँ आएको छ प्रिमियम। अब कति इस्यु गरेछ? 5000। कति प्रिमियम लिन्छ? 10 रुपियाँ। अब 5000 इन्टु 10 गर्नु कति हुन्छ? 50,000।
यहाँ 50,000। अब तपाई जति प्रिमियम दिइराख्नु भएछ त्यतिकै नै लस हुन्छ र 50,000 लसमा हेराउनु होला। अब डिस्काउन्टको कति छ? 200 मा 5% डिस्काउन्ट, फेरि त्यही नै आउँछ, 200 मा 5% डिस्काउन्ट कति आउँछ? 10 रुपियाँ। अब 5,000 इस्युड गरेछ, डिस्काउन्ट कति? 10 रुपियाँ। यो कति आयो? 50,000। अब तपाईले थाहा होला DR equal to CR बराबर गर्नुपर्छ। अब हेर्नु त 50,000 50,000 इक्वल छ। अब यहाँ छ 10 लाख, यहाँ छ 50,000। अब ब्याङ्कमा कति एमाउन्ट चाहिँ लेख्नुपर्छ? 10 लाखबाट 50,000 घटाउनु त कति हुन्छ? 9.5 लाख। यहाँ लेख्नु होला 9.5 लाख। अब हेर्नु त 9.5 लाख प्लस 50 जोड्नु त कति हुन्छ? 10 लाख प्लस 50 जोड्नुहुन्छ कति हुन्छ? 10,50,000। अब सिआर साइडमा आउनु त 10 लाख प्लस 50,000 जोड्नु त कति हुन्छ? 10,50,000। ठिक छ, 10.5 लाख दुवै इक्वल छ। अब यहाँ नारेसन लेख्न नबिर्सनु होला, ठिक छ। Being 10% debenture at discount. दुई नम्बरमा entries for redemption. अब एन्ट्री फर रिडेम्पसनमा तपाईँ के गर्नु, ब्याङ्क DR मा छ, यहाँ आएर CR मा हुनुहुन्छ। अब डिस्काउन्ट लसको एन्ट्री हुँदैन। अब डिबेन्चर प्रिमियम केमा छ? CR मा छ, यहाँ आएर DR मा भइहाल्छ। यहाँ लेख्नु होला 10% debenture account DR। Premium छ, यहाँ लेख्नु premium on redemption of debenture account DR। सर्टकटमा DEB लेखेछु, तपाई डेबेन्चर लेख्नु होला। अब के छ? ब्याङ्क DR मा छ, यहाँ आएर के भइरहेछ? CR मा। टु ब्याङ्क एकाउन्ट। अब डेबेन्चरको एमाउन्ट कति छ? 10 लाख। यहाँ पनि 10 लाख एन्ट्री गर्नु होला। अब प्रिमियम कति छ? 50,000। यहाँ पनि 50,000 प्रिमियममा एन्ट्री गर्नु होला। अब ब्याङ्कमा कति गर्नुहुन्छ? तपाईलाई थाहा होला DR equal to CR बनाउनु पर्छ। दुवै जोड्नुहुन्छ 10 लाख प्लस 50,000 कति आउँछ? 10.5 लाख। यहाँ लेख्नु होला 10,50,000। ठिक छ, एकाइ पाँच हजार, 10 लाख 10 लाख। ठिक छ, यहाँ अब नारेसन लेख्नु being 10% debenture at premium. अब DR equal to CR equal छ, बनाएको हिसाब चाहिँ करेक्ट छ। अब मेरो भिडियो तपाई YouTube, Facebook, WhatsApp, Instagram, TikTok, क्यापकटमा हेरिराख्नु भएछ भने फलो बटनलाई अन गर्नु, सब्स्क्राइब बटनलाई सब्स्क्राइब गर्नु, लाइक सेयर कमेन्ट गर्न नबिर्स्नु होला। Thank you for watching my video.